अग्रपंक्तिमा गएर लड्नुको सट्टा पछाडि बसेर पनि निर्णय गर्न सक्ने अर्डर दिन सक्नुपर्छ। अर्डर दिएर त्यसको जिम्मेवारी लिने आँट गर्नुपर्छ। किनभने लोकतन्त्रमा बस्ने, विधिको कुरा गर्ने, अनि सेना परिचालन चाहिँ निर्णय नभइकन जानु पर्थ्यो। सेनाले सहयोग गरेन, मैले सेनालाई तपाईँ आफ्नो काम गर्नुहोस् भनेको थिएँ होइन, उहाँले सहयोग गर्नु पर्थ्यो भन्ने किसिमले यस्तो सरसल्लाहमा त चल्दैन नि। आफ्नो स्वार्थको लागि सेनाले को गर्थ्यो हुन्थ्यो पनि भन्ठानेको होला, त्यो राजनीतिक कारणले भन्नु स्वाभाविकै हो। तर नेपाली सेना चाहिँ व्यवसायीकरण भयो भने यो देश दीर्घकालसम्म नेपालै भएर रहने सम्भावना रहन्छ। सेना भनेको, प्रहरी भनेको, सशस्त्र प्रहरी भनेको व्यवसायीकरण हुनुपर्छ, लोकतान्त्रिकरण होइन। अध्यक्ष सरकार प्रमुखहरूले आफूसँग भएका शक्तिका स्रोतहरूलाई कसरी कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुन पर्यो। नेपाली सेनाको खालि त्यो सिंहदरबार त्यो देखाउने, नेपाली सेनाले गरेको महत्त्वपूर्ण भूमिका चाहिँ चटक्कै बिर्सने प्रवृत्ति पनि मैले देखाएको छु। आफ्नो माथिल्लो राजनैतिक नेतृत्वले जिम्मा लिँदैन है, पऱ्यो भने हात छोड्छ भन्ने क्लियर सन्देश समाजमा चाहिँ सबैलाई थाहा छ। यो देश सञ्चालन गर्ने मान्छेहरूले मैले आदेशै दिएको छैन भनेपछि अब को पऱ्यो भन्दाखेरि अब को पऱ्यो भन्नुहोस् त, अब सञ्जयको भाइ को हुने भयो त? जसले हातमा हतियार लिएर सिपाही, साधारण सिपाही जसले माथिको आदेश पालना गरिराखेको छ, अब उसलाई मानव अधिकारको आरोप लगाइन्छ। वास्तवमा भन्ने हो भने प्रत्येक नेपालको हरेक सरकारी कार्यालयमा राष्ट्रपिता पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। नेपाली सेनाले मात्रै होइन, हरेक कार्यालयमा राख्नुपर्छ। धेरै तयारीहरू भित्रभित्र डिजिटल माध्यमबाट विभिन्न चाहिँ डिजिटल प्लेटफर्म जुन हामीले देख्दैनौँ नाङ्गो आँखाले, त्यसमा विभिन्न किसिमको तयारी भइराखेका थियो। त्यसमा नेपालको आन्तरिक सुरक्षाको इन्टेलिजेन्स सङ्कलन गर्ने प्रमुख निकाय भनेको राष्ट्रिय अनुसन्धान विभाग हो, होइन? हो, त्यहाँ उसको चाहिँ ठुलो कमजोरी देखिन्छ। जनता र देशको सुरक्षाको लागि त्यतिखेर केही घन्टालाई, 5-7 घन्टालाई इन्टरनेट ठ्याप्पै बन्द गरेको भए त्यो आगजनी, तोडफोड तपाईँको जति भयो त्यसको 5% पनि हुन्थेन। यति ठोक्का गरेर म भन्न सक्छु। सेना र प्रहरीलाई गोली हान्ने आदेश थिएन। देश सञ्चालन गर्ने मान्छेहरूले मैले आदेशै दिएको छैन भनेपछि अब को पऱ्यो भन्दाखेरि अब को पऱ्यो भन्नुहोस् त, अब सञ्जयको भाइ को हुने भयो त? जसले हातमा हतियार लिएर सिपाही, साधारण सिपाही जसले माथिको आदेश पालना गरिराखेको छ, अब उसलाई मानव अधिकार। अघिल्लो दिनको घटना फेरि घट्यो भने देश भयावह स्थितिमा जान्छ। अनि त्यो नियन्त्रण लिन सकेछ भने अहिले तपाईँको उही भेनेजुएला अन्त अन्त जस्तो चाहिँ बाह्य सैनिक हस्तक्षेप हुन्छ भन्ने भयले सायद हुन सक्ला, त्यो मलाई थाहा छैन, त्यो भयले हुन सक्ला। त्यो 23 गतेको घटना नदोहोऱ्याउनको लागि चाहिँ त्यो गोली हान्ने आदेश थिएन। तपाईँले प्रश्न बुझ्नुपर्छ। आदेश नभइसकेपछि सेनाको शक्ति भनेको त तपाईँको चाहिँ हतियार नै हो। मानव 24 गते राति, मानव 24 गते राति 10 बजेबाट अफगानिस्तानमा जस्तै भेनेजुएलामा जस्तै नेपाली सेना फेल भएको भए के हुन्थ्यो तपाईँ आफै सोच्नुहोस्। हामीले यहाँ 23 गते राति सुरक्षा परिषद बैठक राखेर बिहान 24 गते कर्फ्यू लगाउनु पर्ने, हामीले त्यो पनि यहाँ ध्यान दिएनौँ, होइन? दिनभरि चाहिँ त्यो किसिमको त्यो ध्यान दिएनौँ, राजनीतिक छलफलमा ध्यान दियौँ, तर सुरक्षा निकायलाई चाहिँ ऐन कानुन दिएर चाहिँ बलियो बनाएर चाहिँ परिचालन गर्न त्यो पनि हामीले चाहिँ ध्यान दिन, सरकारले ध्यान दिन सकेन। अब सेनाको तपाईँको चाहिँ के अरे लोकतान्त्रिकरण भने चाहिँ हामी खास सेनामा व्यवसायीकरण भन्छौँ है। व्यवसायीकरण भनेको कस्तो भन्दाखेरि तपाईँले चाहिँ जस्तो अहिले नेपाल प्रहरी पनि मा पुरा व्यवसायिक, उनीहरू पुरै राजनीतिकरण गरेको छ नि नेपाल प्रहरीमा त, होइन? आदेश जे दियो अन्धाधुन्दा उनीहरूले पालना गर्नुपर्ने स्थिति सिर्जना गरेको छ। राजनीतिकरण भनेको त्यो हो। तर यदि व्यवसायीकरण भइदिएको भएदेखि चाहिँ अगाडिपट्टि युवाहरू बालबच्चा स्कुले ड्रेस लगाएपछि फायर गर्नु हुन्थ्यो हुन्थेन, कति फायर गर्नु पर्थ्यो, गोलीभन्दा अरू उपायहरू थियो कि होइन? तपाईँ अश्रु ग्यास प्रशस्त फायर गर्नु पर्थ्यो कि, रबर बुलेट प्रशस्त फायर गरेर नियन्त्रण गर्नु पर्थ्यो कि, माइकिङ गरेर भगाउन सकिन्थ्यो कि, तपाईँको समातेर गाडीमा हाल्दै लगेर चाहिँ त्यसलाई भिड नियन्त्रण गर्न सकिन्थ्यो कि, त्यो अन्य उपायहरूको व्यापक प्रयोग गर्नु, अधिक प्रयोग गर्नुको सट्टा चाहिँ सिधै गोली हान्न किन गयो भन्दा त्यो व्यवसायीकरण नभएको कारणले त्यस्तो हुन गएको हेर्नुहोस्। त्यस कारण म चाहिँ खास भन्ने हो भने कुनै पनि राजनीतिक दल, राजनीतिक संस्थासँग आबद्ध छैन। म एकदम स्वतन्त्र नागरिक छु र मैले आफ्नो धारणा राख्दाखेरि यो धारणा मेरो व्यक्तिगत हुनेछ र म कार्यरत रहेको पूर्व कार्यरत रहेको नेपाली सेना सँग पनि मेरो धारणासँग कुनै सम्बन्धित छैन। हामी सबैलाई थाहा छ कि नेपाल एसियाको सबैभन्दा पुरानो राष्ट्र हो र नेपाली सेना पनि एसियाको सबैभन्दा पुरानो सेना हो।
यो किन नेपाली सेना यो झन्डै नै यो 1744 देखि नुवाकोटको चाहिँ पृथ्वीनारायण शाहले विजय हासिल गरेदेखि लगातार रूपमा एकीकरण गर्दै जुन नेपाल राज्यको सिर्जना भयो, आजसम्म निरन्तर रूपमा यो सेना किन एउटा संस्थाको रूपमा जीवित छ? किन अरू देशका सेनाहरू त्यस्तो रूपमा छैन? भारतको सेना भन्यो भनेदेखि भारत महाभारत तपाईँ अशोक साम्राज्यदेखि कुरा आउँछ, तर अहिलेको नेपाल भारतीय सेना भनेको 1947 पछि बनेको सेना हो। चिनको सेना भनेको अहिले बल्ल 77 वर्ष पुरानो सेना हो है। त्यसै गरी यो हाम्रो छिमेकी भन्दा पनि हामी धेरै पुरानो सेना हो। यो पुरानो सेना भएर बस्नुको कारण के भन्दाखेरि नेपाली सेनाले सदैव राष्ट्रिय हित र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो गतिविधि सञ्चालन गर्दै आइरहेको र देशको कार्यकारी प्रमुख परम सेनाधिपतिको मातहतमा रहेर आफूलाई दिएको जिम्मेवारी राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्दै आएको कारणले आज नेपाली सेना अझै पनि एउटा चाहिँ संस्थाको रूपमा, पुरानो संस्थाको रूपमा नेपालमा हामीहरूको अगाडि उभिएको छ। र अहिले संसारभरि अहिले युद्धको वातावरण सिर्जना भइराखेको छ। अहिले संसारभरि हरेक देशको राष्ट्राध्यक्षहरूले आफ्नो सेनालाई कसरी बलियो बनाउने, कसरी बढीभन्दा बढी सुरक्षा खर्च बढाउने, डिफेन्स एक्सपेन्डिचर, डिफेन्स बजेट बढाउने भन्नमा तल्लीन रहेको अवस्थामा नेपालमा अहिलेसम्म गैर राजनीतिक अवस्थामा रहेको एकमात्र राजनीतिकरण नभएको सेनालाई कमजोर बनाएर देशलाई चाहिँ विघटन उन्मुख बनाउन केही शक्तिहरू है, सायद बाह्य आन्तरिक देशको हित देख्न नचाहने शक्तिहरू नेपाली सेनाप्रति आक्रमण गर्न लागि परेका छन्। यो योजनाबद्ध छ होइन। यो किन गरिराखेको छ भन्दाखेरि नेपाली सेना अहिले देशमा मानव नेपाली सेना छैन भने भोलि कुनै पनि देशमा आपद पर्यो भने यो देशमा सजिलै बाह्य हस्तक्षेप हुने सम्भावना छ। तपाईँले अहिले हेर्नुहोस् न, भेनेजुएला कति शक्तिशाली देश हो, ऊ त एकदमै तेलमा धनी देश हो नि, सेना त्यस्तै शक्तिशाली छ नि। त्यहाँको सेनाले समेत आफ्नो राष्ट्राध्यक्षलाई अहिले जोगाउन सकेन होइन। त्यसकारण चाहिँ यो सेनालाई चाहिँ कसरी बलियो बनाउने भन्ने खास राष्ट्राध्यक्षबाट नै पहल हुनुपर्नेमा यहाँ हाम्रो देशमा चाहिँ सेनालाई कसरी कमजोर बनाउन सकिन्छ, सेनालाई कसरी विघटन गराउन सकिन्छ भन्नेमा चाहिँ केन्द्रित भएको देखिन्छ। अब हामीले पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि अस्ति जेनजी आन्दोलनको बेलामा नेपाली सेनाका प्रधान सेनापतिले पृथ्वीनारायण शाहको फोटो तस्बिर पछाडि राखेर बोलेको कुरालाई चाहिँ अहिले धेरै राजनीतिकरणको विषय, धेरै राजनीतिकरण भइराखेको छ होइन। तपाईँले हरेक देशको एउटा राष्ट्रपिता हुन्छ, हरेक देशको सिर्जना गरेर स्थापना गर्ने एउटा राष्ट्रपिता हुन्छ, त्यसमा सबैले उहाँलाई चाहिँ मान्य गरेको हुन्छ। ल उदाहरणको लागि पाकिस्तानमा मोहम्मद अली जिन्नालाई चाहिँ राष्ट्रपिता मान्छ, बङ्गलादेशमा पनि त्यहाँ राष्ट्रपिता छ, त्यहाँको स्वतन्त्रता गर्ने। अब अमेरिका पनि तपाईँको बेलायतबाट स्वतन्त्र गरेको जर्ज वासिङटनले लडाइँ लड्नुभयो आन्तरिक गृहयुद्धमा, उहाँलाई राष्ट्रपिता मानिन्छ होइन। हाम्रो नेपाललाई पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण थालेर त्यसलाई चाहिँ उहाँको सन्ततिहरूले, उत्तराधिकारीहरूले चाहिँ यसलाई चाहिँ एउटा निर्क्योलमा पुर्याएको अवस्था हुनाले आज हामी नेपाली भएर गर्व गर्न सक्ने र नेपाली भएर बाँच्न पाउने एउटा वातावरण, एउटा चाहिँ एउटा भूमि सिर्जना भएको छ। त्यसकारणले हामीले उहाँलाई चाहिँ राष्ट्रपिता मान्छौँ र यहाँ भएका सबै दलहरूले पनि निर्णय गरेर नै पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती दिवस भनेर मान्यता दिएको अवस्थामा वास्तवमा भन्ने हो भने प्रत्येक नेपालको हरेक सरकारी कार्यालयमा राष्ट्रपिता पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। नेपाली सेनाले मात्रै हरेक कार्यालयमा राख्नुपर्छ। अब पछिल्लो पटक जेनजी आन्दोलनको बखत नेपाली सेनाले खेलेको भूमिकाप्रति अहिले विभिन्न कोणबाट विभिन्न प्रश्नहरू बुझेर नबुझेर, म सबै बुझेर प्रश्न उठाएको म भन्दिनँ, किनभने हामी पनि धेरै राजनीति बुझ्दैनौँ, समाज नबुझौँला, त्यसै अरूले पनि कतिपयलाई सेनाको बारेमा बुझेको हुँदैन।
राष्ट्रिय सुरक्षाको बारेमा बुझेको हुँदैन, नेपाल प्रहरीले गर्ने गतिविधिको बारेमा बुझेको हुँदैन। त्यो नबुझ्ने मान्छेहरूले नबुझेर प्रश्न उठाउने एकदमै जायज छ। तर हाम्रो प्रश्न के भन्दाखेरि जसले चाहिँ जानेर बाह्य स्वार्थको भाष्यलाई चाहिँ बोकेर जसले विरोध गर्छ, हामी त्यसप्रति चाहिँ हाम्रो सरोकार हो। हाम्रो चाहिँ अहिले हामीले जवाफ दिनुपर्ने विषयवस्तु चाहिँ खास त्यहाँनिर छ। त उदाहरणको लागि चाहिँ तपाईँले हामीले 24 भदौ 23 र 24 को जेनजी आन्दोलनको कुरा गरौँ। भदौ 23 गतेको र 24 गतेलाई हामीले विभिन्न खण्डमा बाँडौँ, होइन? 23 गते 11 बजे जुन जेनजी आन्दोलन सुरु भयो, त्योभन्दा अगाडि धेरै तयारीहरू भित्रभित्र डिजिटल माध्यमबाट विभिन्न चाहिँ डिजिटल प्लेटफर्म जुन हामीले देख्दैनौँ नाङ्गो आँखाले, त्यसमा विभिन्न किसिमको तयारीहरू भइराखेका थियो। त्यसमा नेपालको आन्तरिक सुरक्षाको इन्टेलिजेन्स सङ्कलन गर्ने प्रमुख निकाय भनेको राष्ट्रिय अनुसन्धान विभाग हो, होइन? हो, त्यहाँ उसको चाहिँ ठुलो कमजोरी देखिन्छ। त्यहाँ कति मान्छे आउँछ, घुसपैठ कसरी हुन्छ भन्ने कुरा थाहै नपाएको जस्तो चाहिँ देखियो। त्यसपछि आन्दोलन सुरु भइसकेपछि बानेश्वरको एभरेस्ट होटलभन्दा उता कसरी घुसपैठ भयो, कसले गर्यो, त्यो त बिचबिचमा नै लगातार इन्टेलिजेन्स भन्ने त लगातार चाहिन्छ, होइन? त्यो लगातार इन्टेलिजेन्स हासिल गर्ने जुन संस्था हो, होइन, त्यो संस्थाले पनि आफ्नो भूमिका राम्रोसँग निर्वाह नगरिसकेपछि त्यहाँ अनेक कमजोरीहरू देखियो। अनि त्यसपछि अधिकतम शक्ति प्रयोग भएपछि त्यहाँ झनै त्यही दिन तत्कालै 19 जना जेनजीहरू शहीद भए, कैयौँ घाइते भए, होइन? त्यो जुन 19 जनाको मृत्यु भयो, होइन, त्यसको समाचार देशभरि फैलिसकेपछि आम जनता चाहिँ यति आक्रोशित, होइन, यति चाहिँ धुरु धुरु रोएको अवस्था थियो कि त्यसको प्रतिफलस्वरूप 24 गते आक्रोश चाहिँ नेपालभरि नै देखियो। म काठमाडौँ मात्रै भन्दिनँ, नेपालभरि नै त्यो देखियो, होइन? अब ती 23 गते बेलुका म तपाईँलाई मैले थाहा पाएको सूचना म भन्न चाहन्छु, 23 गते बेलुका भोलि कसरी चाहिँ सुरक्षा कारबाहीको व्यवस्थापन गर्ने भन्ने विषयमा चारैवटा सुरक्षा निकाय, गृह मन्त्रालय, सिडिओ कार्यालयको चाहिँ प्रतिनिधि अधिकृत सहितको संयुक्त बैठकमा नेपाली सेनाले 24 गते बिहानको 5 बजेबाट कर्फ्यू लगाउन प्रस्ताव गरेको थियो। तर त्यो कार्यान्वयन भएन कि नेपाली सेना आफै निर्णय गर्ने निकाय त होइन, सल्लाह दिएर संयुक्त रूपमा गर्ने चिज नै हो। त्यही दिन सल्लाह दिएको थियो, होइन? त्यही दिन किन प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ सरकार प्रमुखहरूलाई चाहिँ को के अरे एउटा चाहिँ भनौँ न एउटा चाहिँ शक्तिको स्रोत भनेको के भन्दाखेरि एउटा सेना हो, प्रहरी हो, त्यसपछि राजनीतिक शक्ति हुन्छ उसँग चाहिँ इन्फर्मेसन टेक्नोलोजिकल पावर हुन्छ, होइन? जस्तो अब तपाईँले जोन्जीलाई त्यो दिन बेलुका वार्तामा बोलाउन सक्थ्यो, होइन? त्यसमा पनि सरकारले खासै ध्यान दिएन। त्यसपछि 24 गते आइसकेपछि तपाईँले चाहिँ तोडफोड हुन सुरु गर्ने बित्तिकै प्रधानमन्त्रीसँग चाहिँ उहाँको एउटा शक्ति के थियो भने इन्टरनेट बन्द गर्ने शक्ति उहाँसँग थियो। त्यो शक्ति त्यो नेपाल प्रहरी र सेनाले गर्ने होइन, त्यो आफ्नो सञ्चार सूचना तथा सञ्चार मन्त्रालयमा भएको शक्तिको प्रयोग गरेर उहाँले, किनभने त्यतिखेर सबै आन्दोलनको गतिविधिहरू डिजिटल माध्यमबाट, होइन, सेयरिङ गर्ने, समन्वय गर्ने, हमला गर्न यहाँ जा, उहाँ आगजनी गरेर जा भनेर भन्ने सबै डिजिटल माध्यम थियो। जनता र देशको सुरक्षाको लागि त्यतिखेर केही घन्टालाई, 5-7 घन्टालाई इन्टरनेट ठ्याप्पै बन्द गरेको भए त्यो आगजनी, तोडफोड तपाईँको जति भयो त्यसको 5% पनि हुन्थेन। यति ठोक्का गरेर म भन्न सक्छु है। त्यसकारण राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूले आफूसँग भएका शक्तिका स्रोतहरूलाई कसरी कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसलाई भन्छ हामी चाहिँ राजकाज भन्छ नि, राजकाज चलाउने कला त हुनु पर्यो नि त। मेरो हातमा के के संयन्त्रहरू छ, शक्तिका संयन्त्रहरू छ भन्ने कुरा थाहा हुनु पर्यो, होइन? खालि सेना र प्रहरीले आदेश दिएपछि सबै चिज ठिक हुन्छ, अरू मसँग कुनै पनि शक्ति छैन भनेर सोच्नु भनेको त्यो राज्य सञ्चालनमा म भन्छु, अब हुन त उहाँहरूले धेरै जान्ने भने त म त्यसलाई अल्पज्ञानै भन्छु है। त्यो ज्ञान त्यो सङ्कटको बेलामा तत्काल त्यो आफ्नो साधन के के छ त्यो प्रयोग गर्नु नसक्नु त्यो एउटा चाहिँ कमजोरी रहन गयो। अब त्यसपछि चाहिँ यो अहिले अर्को चाहिँ नेपाली सेनाप्रति धेरै आरोप लगाव के देख्छु भन्दाखेरि यो नेपाली सेनाले सेना परिचालन हुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको आदेश चाहिने अथवा सरकारको लिखित आदेश चाहिने, जेनजीको अगुवालाई वार्तामा बोलाउनु चाहिँ कसले आदेश दियो, कहाँको निर्णयले गर्यो भनेर पनि मैले यहाँ धेरै प्रश्नहरू उठेको देखेको छु। हेर्नुहोस् है, पहिलो कुरो हेर्नुहोस्, राष्ट्रिय सेनाको परिचालनको लागि अथवा प्रहरी परिचालनको लागि, सशस्त्र प्रहरी परिचालनको लागि सरकारको लिखित आदेश, लिखित निर्णय के चाहिन्छ भन्दाखेरि तपाईँ अहिले हेर्नुहोस् न, नेपाल सरकारले मन्त्री परिषदमा पास गरेर संसदमा पास गरेको बजेट भाषण अनुसारको कुनै पनि विकास आयोजनामा दुईटा रुख काट्न पर्यो भने फेरि चरण चरणको निर्णय गर्न कति वर्ष लाग्छ? त्यस्तै तपाईँ यो पासपोर्ट छाप्न पर्यो भने कति कति तहको निर्णय कति समय लाग्छ? नेपाल सरकारका हरेक कानुन, संविधान, विधि सबै हुँदाखेरि पनि फेरि छुट्टै निर्णय गर्नु त आफू पर्दो रहेछ नि त। हो, त्यस्तै नेपाली सेना परिचालन गर्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, होइन? तर जब हतियार प्रयोग गर्ने कुरा आउँछ, मैले आपद विपद परेको बेलामा होइन, जनताको चाहिँ उद्धार गर्ने परेको बेलामा हतियार प्रयोग गरेर मान्छे घाइते हुने, मान्छे मृत्यु हुने अवस्थामा चाहिँ सेनालाई राम्रो काम गर्न कुनै पनि आदेश चाहिँदैन। तर जहाँ चाहिँ हतियार लिएर चाहिँ आवश्यक पर्यो भने हतियार लिएर मान्छे मार्नुपर्ने, घाइते बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ भने त्यहाँ चाहिँ निर्णय चाहिन्छ। त्यहाँ निर्णय किन चाहिन्छ भन्दाखेरि अब तपाईँले हेर्नुहोस् न, जनआन्दोलन 62-63को आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलनमा सेनाले खासै सेना त्यस्तो चरणमा थियो, त्यो बेलामा एकदमै नियमबद्ध ढङ्गले नेपाल प्रहरी अघिल्लो घेरामा, त्यसपछि सशस्त्र प्रहरी र पछाडिपट्टि मात्रै नेपाली सेना तैनात भएको थियो। नेपाली सेनाकै हातको हतियारबाट चाहिँ खासै त्यो बेलामा आन्दोलनकारीको मृत्यु भएको थिएन। तर पनि त्यतिखेर भएको घटनालाई भारतका पूर्व विदेश सचिव श्याम शरणले आफ्नो How India Sees the World भन्ने किताबको तपाईँले पेज नम्बर भन्नुहुन्छ भने 154 र 160 पेजमा तपाईँले घरमा गएर पल्टाउनु होला छ भनेदेखि होइन। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि उहाँले आर्मी हेडक्वार्टरमा गएर तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई तपाईँले जनआन्दोलन दबाउने रिस्क होइन, त्यो किसिमको चाहिँ जोखिम नउठाउनु भनेर चाहिँ उहाँले चाहिँ चेतावनी नै दिएको होइन। राजनीतिक वार्ताबाट, संवादबाट चाहिँ समाधान, यो जनआन्दोलनको समाधान निकाल्नुपर्छ, तपाईँहरू सेनाले चाहिँ आन्दोलन नदबाउनु होला भनेर दबाब सिर्जना गरेको। र उहाँले आफ्नै पुस्तकमा फेरि के थप के लेख्नु भएको छ भन्दाखेरि अझ थप दबाब सिर्जना गर्नलाई हामीले चाहिँ नेपाली सेनालाई गर्नुपर्ने, आपूर्ति गर्नुपर्ने सैनिक सामग्रीहरू पनि हामीले चाहिँ रोक्यौँ, हामीले प्रतिबन्ध लगायौँ भने त्यो प्रतिबन्ध पछि पश्चिमा देशहरूले समेत त्यसमा जोइन गरेर 13 वर्षसम्म त्यो कायम रह्यो। भनेपछि आफू आन्दोलनरत हुँदा चाहिँ सेना परिचालन नहोस्, सेनाले चाहिँ के अरे आन्दोलन नदबाओस् भन्ने, अनि आफू सरकारमा भइसकेपछि चाहिँ तपाईँ सेनाले जथाभावी गरेर भए पनि, जे सेनाले जतिसुकै हद, जुनसुकै हदमा गएर भए पनि, जतिसुकै शक्ति प्रयोग गरेर भए पनि जनताले चाहिँ दबाउनुपर्छ भन्ने जुन एउटा मनस्थिति होइन, जुन एउटा चाहिँ दृष्टिकोण म देख्छु, त्यो चाहिँ एकदमै गलत दृष्टिकोण हो होइन। वास्तवमा भन्ने हो भने तपाईँहरू हामी सबैले अहिलेसम्म 7 सालदेखिको अहिलेसम्मको अवधिलाई हेर्ने हो भने नेपालमा सरकार परिवर्तन, सत्ता परिवर्तन, व्यवस्था परिवर्तन अथवा संविधानै परिवर्तनमा प्रमुख केन्द्रीय भूमिकामा नेपाली जनता छन्। यहाँ सरकारलाई तपाईँ अनपपुलर सरकार होइन, जसले चाहिँ सुशासन दिन सकेको छैन, त्यस्तो सरकारको संरक्षण न त प्रहरीले गर्न सक्छ सुरक्षा, न त नेपाली सेनाले नै गर्न सक्छ। तपाईँले हेर्नुहोस् न, अफगानिस्तानमा अमेरिकाले सिर्जना गरेको सेना 3 लाख थियो। अमेरिकन सेना अल कायदाको विरुद्धमा 2001मा अफगानिस्तानमा तैनात भएपछि 3 लाख सेना पुर्याएको थियो। त्यो अमेरिकन सेनाले आधुनिक हात हतियार दिएर तालिम गरेको थियो। हेर्नुहोस् त, अल कायदा भनेको यहाँको माओवादी जस्तै विद्रोहीकोले चाहिँ पछि आक्रमण गर्दै गइसकेपछि भागाभाग भएर त्यो सेना नै अहिले अस्तित्वमा छैन। अहिले अल कायदाको सेना छ अफगानिस्तानमा होइन।
हो। अब त्यस्तै गरेर तपाईँलाई भेनेजुएलाको अहिले भर्खर मैले कुरा गरेँ, भेनेजुएला शक्तिशाली सेना हो, अहिले आफ्नै देशको राष्ट्रपतिलाई जोगाउन नसकेको स्थिति छ। त्यस्तै यस्ता घटनाहरू धेरै विश्वभरि छन्। त्यहाँ देशको सेना कुनै पनि 100% तपाईँको चाहिँ पर्फेक्ट भएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ त म भन्दिनँ। हेर्नुहोस्, जनजीय आन्दोलनमा पनि नेपाली सेनाको केही कमी कमजोरी भएका छन्। ती भएका कमी कमजोरीहरूलाई अरू संस्थामा चाहिँ तपाईँको आयोगै गठन गर्नुपर्छ। नेपाली सेनाले चाहिँ आफ्नो कमी कमजोरी भएको छ भने आफ्नै आन्तरिक छानबिन गरेर आफैले कारबाही गर्ने क्षमता राख्छ र त्यो गर्दै आएको छ। त्यो हुनाले नेपाली सेनामा चाहिँ तपाईँको जहिले पनि व्यवसायीकरण भइरहने चाहिँ कारण के भन्दाखेरि गलत गर्नेहरूलाई धेरै अधिकृतहरू है, धेरै विशिष्ट श्रेणीका तहका अधिकृतहरू समेत कारबाहीमा परेर घर गएको अवस्था छ। जुन निजामती प्रशासन तपाईँले अरू निकायहरूमा हेर्नुभयो भने तपाईँले त्यो देख्नुहुन्न। अब यहाँ कसै कसैले फेरि के पनि भन्नु गरे म सुन्छु भने यो सिंहदरबारमा सेनाले गोली नचलाएको चाहिँ यो शान्ति सेना जान्न पाइन्न भन्ने भयले डरले गोली नचलाएको भने पनि मैले सुने कता कता है। यसमा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ नेपाली सेना शान्ति सेनामा तैनात भइसकेपछि त्यहाँ दिएको भूमिका, त्यहाँ प्रमुख भूमिका के हुन्छ भने मानव अधिकारको सुरक्षा गर्ने भूमिका दिएको हुन्छ, प्रोटेक्सन अफ सिभिलियन। त्यहाँको जनतालाई चाहिँ नरसंहार हुनबाट, मास रेपिङबाट, मास मर्डरबाट जोगाउने भूमिका दिएको हुन्छ। त्यहाँ डेमोक्रेटिक इलेक्सन कन्डक्ट गर्ने भूमिका दिएको हुन्छ। त्यो भूमिकामा चाहिँ अभ्यस्त भएर आइसकेपछि त्यो प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ बरु यसो गर्नुपर्ने रहेछ भनेर एउटा चाहिँ नलेज र एउटा चाहिँ अनुभव लिएर आएको हुन्छ। त्यो अनुभवको प्रभाव चाहिँ बरु आइसकेपछि पर्ने हो, तर जानुको लागि चाहिँ तपाईँले गोली चलाएन भन्नु चाहिँ यो सरासर यो आरोप मात्रै हो, मिथ्या कुरा हो। किन भन्दाखेरि जस्तो अहिले बङ्गलादेश र तपाईँको पाकिस्तानको कुरा गर्नुहोस् न, बङ्गलादेश र पाकिस्तान त पटक पटक कु गरेको, सैनिक कु गरेको देश हो नि। तर आजकल किन गर्दैन भन्दाखेरि बङ्गलादेश र पाकिस्तान धेरै वर्षसम्म संयुक्त राष्ट्रसङ्घको प्रथम र दोस्रो बढी सेना योगदान गर्ने मुलुकमा पर्दछ। त्यहाँका सबै अधिकृतहरूले दुई तीनचोटि शान्ति सेनामा गरेर आएका छन्। त्यो देखेर नै अहिले त्यहाँको वास्तवमा भने सेनाले कु नगरेको होइन भने उनीहरूलाई कु गर्ने बानी लागेको थियो, कु गर्न सक्षम पनि छन्, कु गरेर देश चलाउनु पनि उनीहरूको चाहिँ एउटा चाहिँ अनुभव छ, इतिहास छ होइन। तर अहिले किन गर्दैन त भन्दाखेरि त्यो त्यसको प्रभाव चाहिँ बरु परेको हो, त्यसको उल्टा चाहिँ होइन। अब अहिले तपाईँको चाहिँ खास तपाईँको यो 23 गते जुन नरसंहार भयो, त्यसपछि भोलिपल्ट तपाईँको बिहानदेखि नै सायद त्यतिखेर प्रधानमन्त्री र राष्ट्रपति, प्रधानमन्त्री राजीनामा दियो, राष्ट्रपति होइन, प्रधानमन्त्री राष्ट्रपति त थियो नि त, कहिले कि दुइटै थियो कि लास्टमा एउटा मात्रै थिए। उहाँहरूकै आदेश निर्देशनमा चाहिँ त्यो दिन बिहानदेखि नै सेना प्रहरीलाई गोली हान्ने आदेश थिएन। हेर्नुहोस्, तपाईँले त्यो कुरा कतिलाई थाहा पनि नहोला, सेना र प्रहरीलाई गोली हान्ने आदेश थिएन, उनीहरूले हवाई फायर मात्रै गरेका छन् त्यो दिन। तपाईँले एउटा गहिरो त्यो हेर्नुहोस् है, सिंहदरबारमा नेपाली सेनाले पनि हवाई फायर गरेको छ, शेरबहादुर देवाललाई चाहिँ रेस्क्यु गर्न जाँदा त्यहाँ हवाई फायर गरेको छ है, अन्त पनि हवाई फायर धेरै ठाउँमा अधिराज्य गरेर धेरै ठाउँमा गरेको छ। तर के भने गोली हान्ने आदेश अघिल्लो दिनको घटना फेरि घट्यो भने देश भयावह स्थितिमा जान्छ। अनि त्यो नियन्त्रण लिन सकेछ भने अहिले तपाईँको उही भेनेजुएला अन्त अन्त देश चाहिँ बाह्य सैनिक हस्तक्षेप हुन्छ भन्ने भयले सायद हुन सक्ला, त्यो मलाई थाहा छैन, त्यो भयले हुन सक्ला। त्यो 23 गतेको घटना नदोहोऱ्याउनको लागि चाहिँ त्यो गोली हान्ने आदेश थिएन। तपाईँले प्रश्न बुझ्नुपर्छ। आदेश नभइसकेपछि सेनाको शक्ति भनेको त तपाईँको चाहिँ हतियार नै हो होइन, त्यो त्यसमा कमी कमजोरी भयो। तर म त्यसमा कमी कमजोरी म किन भयो भन्दिनँ भन्दाखेरि तपाईँ अमेरिका व्हाइट हाउस त 1812 चाहिँ पुरै ध्वस्त पारेको हो त्यो बेलामा। अहिले अमेरिका शक्तिशाली देशै छैन संसारको, एकचोटि व्हाइट हाउस ध्वस्त भएर अमेरिका ध्वस्त त भएन नि त, अमेरिका त झन् बढी बलियो भएर चाहिँ उठेर आयो नि त। हामीले पनि यो अहिलेको बरु के अरे विध्वंसबाट पाठ सिकेर नेपाललाई चाहिँ अर्को उचाइमा चाहिँ अर्को विकासको उचाइमा हामीले पुर्याउन सक्नुपर्छ। त्यो पुर्याउन हामीले चाहिँ आँट गर्नुपर्छ। अब युवाहरूले पुर्याउँछन् भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ यो हामीले एउटा चाहिँ प्रश्न चाहिँ नेपाली सेनाले अझ अहिले यहाँ नेपाली सेनाको खालि त्यो सिंहदरबार त्यो देखाउने, नेपाली सेनाले गरेको महत्त्वपूर्ण भूमिका चाहिँ चटक्कै बिर्सने प्रवृत्ति पनि मैले देखाएको छु। मानव 24 गते राति 10 बजेबाट अफगानिस्तानमा जस्तै भेनेजुएलामा जस्तै नेपाली सेना फेल भएको भए के हुन्थ्यो तपाईँ आफै सोच्नुहोस्। नेपाली सेनाले अधिराज्यभरि कर्फ्यू लगाएर परिस्थितिलाई पकडमा लिन नसकेको भए स्थिति के हुन्थ्यो? त्यतिखेर 24 गते नै भारतमा क्याबिनेट कमिटीको सिक्युरिटी, क्याबिनेटको सिक्युरिटी कमिटीको बैठक भइसकेको थियो। त्यो बैठक त्यत्तिकै गफ गर्नु त बस्दैन नि, छिमेकमा आवश्यक पर्यो भने परिचालन गर्ने उद्देश्यकै लागि नै त्यो बस्ने हो, होइन? त्यसकारण तर हामीले यहाँ 23 गते राति सुरक्षा परिषद बैठक राखेर बिहान 24 गते कर्फ्यू लगाउनु पर्ने, हामीले त्यो पनि यहाँ ध्यान दिएनौँ, होइन? दिनभरि चाहिँ त्यो कुरामा त्यो ध्यान दिएनौँ, राजनीतिक छलफलमा ध्यान दियौँ, तर सुरक्षा निकायलाई चाहिँ ऐन कानुन दिएर चाहिँ बलियो बनाएर चाहिँ परिचालन गर्न त्यो पनि हामीले चाहिँ ध्यान दिन, सरकारले ध्यान दिन सकेन। त्यो कारणले गर्दा सेनालाई चाहिँ केही कमी कमजोरी चाहिँ सेनाको कारणले भन्दा पनि उसलाई अधिकार सम्पन्न नबनाएको कारणले, होइन, त्यो चाहिँ केही कमी कमजोरीहरू देखिएको हामीले चाहिँ महसुस गर्न सक्छौँ। तर 24 गते पछिको गतिविधिलाई जुन सुरक्षा नियन्त्रण लियो, पकडमा लियो, त्यसको चाहिँ अहिले देशभरि प्रशंसा हुनुपर्ने। त्यतिखेर त्यसको चाहिँ विदेशी राष्ट्रहरूले पनि विभिन्न वक्तव्यमा, ट्विटमा अथवा नेपाललाई चाहिँ तपाईँ लिखित सन्देशै पठाएर पनि नेपाली सेनालाई बरु बधाई दिएको छ। यहाँ अहिले नेपालभित्र चाहिँ त्यो कामको चाहिँ सबैले बिर्सिसके, खालि सिंहदरबार र राष्ट्रपति भवनमा आगो लागेको मात्रै हामी बढी ध्यान केन्द्रित गरिराखेका छौँ। अब अझै सेनाको लोकतान्त्रिकरणको बारेमा अलिकति भन्छु। सेनाको चाहिँ लोकतान्त्रिकरण भएन, सेनाले गणतन्त्र बचाएन, सेनाले गणतन्त्रको विरुद्धमा चाहिँ भूमिका खेलिराखेको छ भन्ने विभिन्न किसिमको चाहिँ आरोपहरू पनि हामीले विभिन्न मिडियामा, होइन, हामीले सुनिराखेका छौँ नि। अब हामीले चाहिँ तपाईँको चाहिँ के अरे नेपाली सेनामा चाहिँ लोकतान्त्रिकरण, यसको चाहिँ राइट साइजिङ भन्ने कि अथवा चाहिँ डाउन साइजिङ भनौँ, यसलाई चाहिँ लोकतान्त्रिकरण गर्ने भनेर 64 सालमा अन्तरिम संविधानमै उल्लेख भएको थियो। त्यो व्यापक 7-8 वर्षको संविधान बनाउने क्रममा व्यापक छलफल भएर यो निर्क्योल भइसकेको विषय हो वास्तवमा यो। अहिले फेरि सेना लोकतान्त्रिकरण छैन, भएन, होइन भन्ने फेरि प्रश्न चाहिँ उठाउनु त वास्तवमा लोकतान्त्रिकरण भन्ने हुँदैन सेनामा। तपाईँले भारतमा कहिले भारतीय सेनामा लोकतान्त्रिकरण हुनुपर्छ भनेर 1947देखि नै कहीँ मिडियामा खोजेर देखाउनुहोस् नि त, अमेरिकामा देखाउनुहोस्। लोकतान्त्रिक देशमा लोकतान्त्रिक माध्यमबाट निर्वाचित भएर आएर बनेको सरकारले बनाएको संविधान कानुन विधि अनुसार निर्णय गरेर परिचालित भयो भने त्यो लोकतान्त्रिक भएको मानिन्छ, होइन? त्यो निर्णय नगरिकन परिचालन म हुँदैन भन्न पाउँछ, किनभने लोकतन्त्रमा बस्ने, विधिको कुरा गर्ने अनि सेना परिचालन चाहिँ निर्णय नभइकन जानु पर्थ्यो, सेनाले सहयोग गरेन, मैले सेनालाई तपाईँ आफ्नो काम गर्नुहोस् भनेको थिएँ, होइन, उहाँहरूले सहयोग गर्नु पर्थ्यो भन्ने किसिमले यस्तो सरसल्लाहमा त चल्दैन नि, किनभने कानुनले अनुसार मात्रै सेना चल्छ, विधि अनुसार मात्रै सेना चल्छ, लोकतन्त्र हो, लोकतन्त्रमा ऐन कानुन छ, त्यसलाई निर्णय गरेर चलाउनुपर्छ है। एउटा चाहिँ त्यो विषयवस्तुमा चाहिँ नेपाली सेनाले पहिल्यैदेखि नै त्यो जस्तो भनौँ अहिले तपाईँको भेनेजुएलामा राष्ट्रपतिले दुईचोटि, डोनाल्ड ट्रम्पले दुईचोटि ठुल्ठुलो निर्णय लिएको छ। एउटा सुरुमा चाहिँ त्यो एन्टी ड्रग मिसनमा चाहिँ त्यो मेरिटाइम उसमा सीमा चाहिँ परिचालन गर्ने एउटा निर्णय लिएको छ। लास्टमा मडुरो राष्ट्रपति भेनेजुएला राष्ट्रपति मडुरोलाई चाहिँ पक्रिने बेलामा फेरि अर्को उसले एक्जिक्युटिभ अर्डर दिएको छ। हेर्नुहोस्, त्यसरी अर्डर दिनु सक्नुपर्छ, अर्डर दिएर त्यसको जिम्मेवारी लिने आँट गर्नुपर्छ। नभए तपाईँले चाहिँ यो देशमा त पृथ्वीनारायण शाहदेखि आफै अग्रपन्थीमा लडाइँ लडेर एकीकरण गरेको सेना हो नि त यो, उहाँ आफै अग्रपन्थीमा हिँड्नुहुन्थ्यो नि त। अहिले त पछाडि बसेर पनि निर्णय गर्न सक्ने, हेर्नुहोस् त, अग्रपन्थीमा गएर लड्नुको सट्टा पछाडि बसेर पनि निर्णय गर्न सक्ने। तपाईँको अहिलेको स्थानीय प्रशासन ऐनमा के लेखेको छ भने 2028मा सिडिओले गोली हान्न आदेश चाहिँ स्थान विशेषमै गएर फिल्डमै गएर दिनुपर्छ भनेको छ, पल्टाएर हेर्नु होला। कोठामा बसेर निर्णय गर्नुपर्छ लेखाएको छ नि, त्यो अवस्था हेरेर हान्नु पर्ने भए लिखितमा त्यही आदेश दिने हो वास्तवमा, त्यो लेखेको त्यही छ। तर अहिले त पछाडि बसेर पनि निर्णय गर्न चाहिँ आँट नगर्ने। अनि अन्तिममा तपाईँको अब छानबिन गरेर आयो गर्ने भनेदेखि चाहिँ त्यो मैले त आदेशै दिएको थिएन, देश सञ्चालन गर्ने मान्छेहरूले मैले आदेशै दिएको छैन भनेपछि अब को पऱ्यो भन्दाखेरि अब को पऱ्यो भन्नुहोस् त, अब सन्ध्याको भाइ को हुने भयो त? जसले हातमा हतियार लिएर सिपाही, साधारण सिपाही जसले माथिको आदेश पालना गरिराखेको छ, अब उसलाई मानव अधिकारको आरोप लगाइन्छ। हेर्नुहोस्, अब तपाईँले हेरिराख्नु होला, राजनीतिक नेतृत्वले के अरे यसको पुरा जिम्मेवारी लिनुपर्नेमा अब त्यो सिपाही तहको मान्छेलाई कारवाही हुन्छ। पहिला पनि यही भइरहेछ नेपालमा, हेर्नुहोस्। त्यही भएर यहाँको सेनाले, यहाँको प्रहरीले चाहिँ एकदम ज्यान दिएर मसुर भएर काम गर्न नसक्नुको एउटा चाहिँ दोहोऱ्याएर तेह्राएर सोच्नुपर्ने अवस्था सिर्जना हुने के भने आफ्नो माथिल्लो राजनैतिक नेतृत्वले जिम्मा लिँदैन है, पऱ्यो भने हात छोड्छ भन्ने क्लियर सन्देश समाजमा चाहिँ सबैलाई थाहा छ यो। अब सेनाको तपाईँको चाहिँ के अरे लोकतान्त्रिकरण भने चाहिँ हामी खास सेनामा व्यवसायीकरण भन्छौँ है। व्यवसायीकरण भनेको कस्तो भन्दाखेरि तपाईँले चाहिँ जस्तो अहिले नेपाल प्रहरी पनि मा पुरा व्यवसायिक, उनीहरू पुरै राजनीतिकरण गरेको छ नि नेपाल प्रहरीमा त होइन। आदेश जे दियो अन्धाधुन्दा उनीहरूले पालना गर्नुपर्ने स्थिति सिर्जना गरेको छ। राजनीतिकरण भनेको त्यो हो। तर यदि व्यवसायीकरण भइदिएको भएदेखि चाहिँ अगाडिपट्टि युवाहरू बालबच्चा स्कुले ड्रेस लगाएपछि फायर गर्नु हुन्थ्यो हुन्थेन, कति फायर गर्नु पर्थ्यो, गोलीभन्दा अरू उपायहरू थियो कि होइन? तपाईँ अश्रु ग्यास प्रशस्त फायर गर्नु पर्थ्यो कि, रबर बुलेट प्रशस्त फायर गरेर नियन्त्रण गर्नु पर्थ्यो कि, माइकिङ गरेर भगाउन सकिन्थ्यो कि, तपाईँको समातेर गाडीमा हाल्दै लगेर चाहिँ त्यसलाई भिड नियन्त्रण गर्न सकिन्थ्यो कि, त्यो अन्य उपायहरूको व्यापक प्रयोग गर्नु, अधिक प्रयोग गर्नुको सट्टा चाहिँ सिधै गोली हाल्न किन गयो भन्दा त्यो व्यवसायीकरण नभएको कारणले त्यस्तो हुन गएको हेर्नुहोस्। त्यस कारण सेना भनेको, प्रहरी भनेको, सशस्त्र प्रहरी भनेको व्यवसायीकरण हुनुपर्छ, लोकतान्त्रिकरण होइन। लोकतान्त्रिकरण भनेको नेपालमा कुन अर्थमा बुझिएको छ भन्दाखेरि अहिले 47 साल यता नै नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागलाई र निजामती प्रशासन, अहिले त विश्वविद्यालयहरू पनि विद्यालयहरूमा पनि व्यापक राजनीतिकरण छ नि। त्यो राजनीतिकरण भइसकेपछि के हुन्छ भने आफूले मौखिक आदेशमा चाहिँ त्यो जे पनि गरिदिन्छ त्यो राजनीतिकरण भयो भने। अब अहिले ल यही जेनजी आन्दोलनमा चाहिँ अहिले तपाईँ समाजमा चाहिँ खोइ के अरे सशस्त्र प्रहरीमा चाहिँ लोकतान्त्रिकरण भएको, खोइ नेपाल प्रहरीमा लोकतान्त्रिकरण भएको भनेर सुन्नु भएको छ त? किनभने उहाँहरूले लोकतान्त्रिकरण भनेको राजनीतिकरण भएको कुरा बुझ्नु भएको छ क्या। अब लोकतान्त्रिकरण अथवा राजनीतिकरण हुनु बाँकी भनेको नेपाली सेना हो भन्ने अर्थमा चाहिँ लोकतान्त्रिकरणलाई अर्थ्याउने गरेको छ होइन। म यति तपाईँलाई आज भन्न सक्छु कि आजसम्म 250 वर्षसम्म नेपाली सेनाले सैनिक गरेको छैन। अब तपाईँले त्यसलाई नेपाल प्रहरी निजामती प्रशासन जस्तै लोकतान्त्रिकरण अथवा राजनीतिकरण गर्नुभयो भने तपाईँहरूले नदेखे पनि तपाईँहरू कुनै पुस्ताले चाहिँ त्यो राजनीतिकरण भएको सेनाले चाहिँ कु गर्न एकदम निडर भएर गर्छ, किनभने राजनीतिक स्वाद चाखिसकेका हुन्छ नि त, त्यसको उसलाई थाहा हुन्छ। त्यतिखेर चाहिँ तपाईँले नेपाली सेनाले कु गर्न सक्छ। त्यही भएर नेपाली सेना अहिले व्यावसायिक सेना हो है, भारतको जस्तै व्यावसायिक सेना हो। न भारतीय सेनाले अहिलेसम्म कु गरेको छ, नेपाली सेनाले अहिलेसम्म कु गरेको छ, न अहिले अमेरिकन सेनाले आजसम्म कु गरेको छ, न अहिले नेपाली सेनाले आजसम्म कु गरेको छ। हामी व्यवसायीकरणको हिसाबले हामी त्यो स्तरमा छौँ। त्यो कतिले चाहिँ आफ्नो स्वार्थको लागि सेनाले कु गर्थ्यो हुन्थ्यो पनि भन्ठानेको होला, त्यो राजनीतिक कारणले भन्नु स्वाभाविकै हो। तर नेपाली सेना चाहिँ व्यवसायीकरण भयो भने यो देश दीर्घकालसम्म नेपालै भएर रहने सम्भावना रहन्छ। जब तपाईँ राजनीतिकरण गर्न सुरु हो भने यो सेनाले उही अफगानिस्तानमा जस्तो चाहिँ भर्खरै खडा गरेको सेना चाहिँ एकैछिन दुश्मन आउने बित्तिकै भागाभाग हुन्छ नि, त्यस्तै भागाभाग गर्ने सेना चाहिँ हुन्छ, तर के भने लड्ने सेना चाहिँ हुँदैन। त्यो लड्ने सेना चाहिँ नेतृत्व पनि पृथ्वीनारायण शाह, भीमसेन थापाले पनि निर्णय लिएर चाहिँ ब्रिटिससँग नै न्यु खोज्न चाहिँ उहाँले आँट गर्नुभयो, आँट त गर्नुभयो नि, पछि हारे पनि हो। त्यो आँट गर्न सक्ने नेतृत्व चाहिँ नेपाली सेनाको लागि चाहिन्छ। अब अलिकति म नेपाली सेनाको साइजको बारेमा छोटो विचार राख्न चाहन्छु। नेपाली सेनाको आकार घटाउनुपर्छ होइन, यो 96,000 पनि बढी हो भनेर धेरै चाहिँ कोलाहल गरेको पनि सुनिन्छ होइन। अब तपाईँले सेना भनेको साधारणतया चाहिँ भूगोल, साइज भनौँ, आकारको हिसाबले राखिन्छ अनि देशको स्वार्थको हिसाबले पनि राखिन्छ। जस्तो अमेरिकाको हो भने विश्वव्यापी स्वार्थ छ, उसले देश विश्वभरि लड्न चाहिँ सक्ने क्षमताको सेना बनाउँछ। हामीहरू साना देशहरूले चाहिँ आफ्नो सिमाना सुरक्षा गर्न सक्ने सेना बनाउने हो। अब हामीले यसलाई मापदण्ड कसलाई लिने त भन्दाखेरि हामीले साउथ एसियामै हेरौँ, श्रीलङ्का हेरौँ, बङ्गलादेश हेरौँ, भुटानै हेरौँ। म भुटानबाट सुरु गर्छु। हेर्नु, भुटानको साइज भुटानभन्दा हामी 3.8 गुणा हामी ठुलो छौँ, 3.8। अहिले भुटानमा चाहिँ आफ्नै सेना 8-9 हजार छ। भुटानमा अनिवार्य तालिम गरेका युवाहरू 40,000 रिजर्भमा छन्। अनि भारतीय सेनाको बलियो उपस्थिति त्यहाँ भुटानभित्र छ। ऊ कति बलियो होला सैनिक रूपमा, ल हेर्नुहोस्। अब तपाईँ होइन, हाम्रो सेना ठुलो हुनुपर्ने हो नि त, हाम्रो सेना श्रीलङ्काभन्दा धेरै हुनुपर्ने हो नि त। त्यहाँ अहिले 3,46,000 छ। आजको तपाईँले तथ्याङ्क हेर्नुहोस्, 3,46,000 छ। हाम्रो त्यो 2.8ले गुणन गर्नु हो भने झन् झन् 7 लाखभन्दा बढी आउँछ है। अब बङ्गलादेशको कुरा हेरौँ, बङ्गलादेश र नेपालको साइज झन्डै झन्डै बराबर छ, मोटामोटी 400 स्क्वायर किलोमिटरले बङ्गलादेश ठुलो छ है। उसको त नेभी पनि छ, उसको एयरफोर्स पनि छ।
त्यो सबै गरेर झन्डै झन्डै उसको पनि 2,70,000 3 लाखको चाहिँ हाराहारीमा उसको सेना छ। हामीले दक्षिण एसियाली मापदण्डलाई लिने हो भने हाम्रो सेनाको साइज कम्तीमा पनि बङ्गलादेश जत्रो, नभए श्रीलङ्काको अनुपातमा चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 7 लाखै चाहिने हुन्छ। हेर्नु, त्यस्तो सेना भयो भने र त्यसलाई हात हतियार र तपाईँले चाहिँ अहिले आधुनिक तपाईँले चाहिँ के अरे मसिन, आधुनिक चाहिँ जहाजहरू, आधुनिक टेक्नोलोजीहरू दिनुभयो भनेदेखि अनि सेनाले तपाईँले चाहेको जस्तो लडेर भए पनि यो देशको सीमा जोगाउन सक्छ। त्यसको लागि चाहिँ सेना घटाउने होइन, हाम्रो आर्थिक क्षमता बढाउनु पर्यो। युवालाई विदेश पठाएर होइन, युवालाई नेपाल फर्काएर औद्योगिकरण गरेर कृषिमा चाहिँ क्रान्ति गरेर यहीँ तपाईँको चाहिँ अहिले नेपाललाई चाहिँ मध्य आर्थिक स्थिति भएको चाहिँ देश बनाउन सक्यो भने तपाईँको अहिले 6-7 लाख सेना पाल्न मजासँग सकिन्छ। यहाँ चाहिँ आफ्नो आफूले गर्नुपर्ने काम आर्थिक सम्पन्नतामा चाहिँ नगर्ने, ध्यानै नदिने होइन, सुशासन दिएर आर्थिक विकास नगर्ने, देशलाई आर्थिक सम्पन्न नबनाउने, अनि तपाईँको चाहिँ खालि सेना घटाउनु पर्यो भन्ने मात्रै भन्ने। त्यसकारण क्षमता हुने नेतृत्वले त आर्थिक विकास गरेर मेरो सेना बलियो बनाउँछु, मेरो प्रहरी बलियो बनाउँछु, म देशलाई चाहिँ बलियो बनाउँछु भन्ने पो एउटा चाहिँ आत्मविश्वास होइन, त्यो नेतृत्व दिन्छ भन्ने भिजन हुनुपर्छ नि त नेतृत्वमा। त्यो भिजनको होइन, त्यो डिटर्मिनेसनको चाहिँ अभाव मैले चाहिँ हाम्रो नेपाली शासक वर्गहरूको नेतृत्वमा चाहिँ देखेको छु। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हामीहरू सबैले चाहिँ एउटा सकारात्मक सोच राखेर होइन, मैले अघि तपाईँलाई भनिहालेँ सेनाको पनि कमी कमजोरी थियो होला, किनभने यहाँ त हरेक राज्यका संयन्त्रहरूको त धेरै कमी कमजोरी छ है। त्यसको तुलनामा सेना अहिले पनि नेपाली समाजमा चाहिँ भोटिङ गर्नुभयो भने यसको छवि अरू संस्थाको भन्दा माथि छ, अझै पनि यो गैर राजनीतिक छ। हामीले यही स्थितिमा सेनालाई चाहिँ राखेर अझ बढी अहिले मैले भनेको जस्तो दक्षिण एसियाली मापदण्डमा सेनालाई सुदृढीकरण गरेर नेपाललाई बलियो राष्ट्र बनाएर र सम्पन्न पनि बनाएर हामी सबैले चाहिँ सकारात्मक सहयोग गर्नुपर्छ भन्ने म आफ्नो धारणा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।